हेलो सबैजनालाई नमस्ते। धेरै दिनपछि फेरि एउटा नयाँ भ्लग लिएर आएको छौँ, त्यो पनि गाउँघरकै नयाँ भ्लग भनेको के भ्लग भन्नु, अब यस्तै हो। आज चाहिँ म अब बुद्ध चित्तले करोडौँ पैसा कमाएको छौँ रे भन्ने कुरा सुनेको थिएँ। म पनि दुई चार पैसाको लागि माला रोपेर हेरौँ के हुन्छ। है त, तपाईँहरूले चाहिँ रोप्नु भयो त? मैले त रोप्दैछ नि आज, होइन, देखाउने छु। मकै गाडीमा माला रोप्टाइ है त, तपाईँहरू हेर्नुहोस्, खन्दैछु गल लाएर हेर्दैछौँ के हुन्छ। मैले चाहिँ यस्तो तरिकाले चाहिँ रोपेको छु यो, होइन, टक्क बिरुवा चाहिँ यहाँ। अनि यो यता जुन यो गाडे छ नि, त्यहाँ चाहिँ मलहरू पनि छ, भित्र पनि थोरै मल हालेको छ, त्यति है त। ओके, आज चाहिँ म बाख्रा लानलाई तयार, बाख्रा पनि चराउनु पर्यो होइन। बर्खा लागेको छ, पुरै जङ्गल देखाएको छ, जङ्गलमा बस्ने रहेछ जङ्गली भन्छ फेरि, म जङ्गली होइन नि, म जङ्गली होइन होइन। अनि आज चाहिँ म खोलातिर बाख्रा लैजाउँ, यता आउँदाखेरि बाख्रा लिएर आउँ। अनि बिहान मैले माछा पनि मार्न गएको थिएँ कि म, होइन, माछा चाहिँ मैले बिहान लिएर आएको थियो। अनि हाम्रो यता चाहिँ राति फल्चा ठुलो गएछ भन्नुपर्छ, यति ठुलो गएछ कि यति ठुलो गएछ होइन। अनि राति खोला पनि त ठुलै गएको हो। अनि आज मैले मालाको बिरुवा रोप्थ्यो, अब खासै अब मैले त्यति साह्रो देखाएन, अब रोप्न जाने कि जानिनँ त्यही हो अब होइन, के हुन्छ पनि हेर। अनि अब यो यता चाहिँ सबै हाम्रो मकै पुरा यो हावाहुरी बतासले चाहिँ उ गरेको छ कि लडाएको छ। अनि यस्तो छ है त। यो चाहिँ पुरै काप्राको बोटहरू, यसको घाँस काटिन्छौँ। अनि यत्रो यति यति अर्को अर्को ठाउँमा मान्छे चढ्छौँ होइन। अनि आज फेरि कस्तो भयो भन्दाखेरि झन्नै झन्नै म अलि अगाडि भएको मात्र हो। म माछा मार्न गएको थिएँ खोलामा, त्यत्रो बाढी थियो होइन, त्यत्रो खोला थियो। म आज माछा मारेर त्यो थकौली भन्छ, थकौली खेलेर माछा मारेको थिएँ मैले। अनि त्यही ठाउँतिर त्यो जुन अहिले पहिरो गयो नि हो, त्यता पुरा माछा मारेर गएको थिएँ म मासतिर। अनि त्यो माथिबाट यत्रो ढुङ्गा आयो कि डुङ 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 ढुङ्गा आयो। अनि ए ढुङ्गा आयो, अब भाग्नु पऱ्यो भनेर म चाहिँ भागेँ, मासतिर भागेँ होइन। अनि त्यहाँबाट माछा मारेर फेरि त्यही ठाउँतिर म फर्केर आएँ कि। आज ठुलो दशाबाट बच्या हो नि त म। अनि त्यहाँ ठाउँबाट आएँ, त्यही ठाउँबाट आउँदाखेरि अनि म घर नआइपुग्दै पहिरो गयो अरे कि, ठुलो पहिरो गयो अरे, गडाङ्ग गयो अरे कि। ल यो चाहिँ पुरा उति त्यही रोडको हो, ठुलो पहिरो गएको ऊ माथि होइन। अनि यस्तै हो यो हाम्रो उता छेन्तारीहरूको खेत भन्छ त्यो तल चाहिँ, त्यो चाहिँ कहिले अब आज भोलितिर कहिले रोप्छ पनि खै, अब रोपेको छैन उनीहरूले चाहिँ। जोते है कि आज। आज के गर्नु, बर्खामा हेर्नुहोस् दुःख गर्नु परेको छ मजाले होइन, आनन्दले। के हो हाम्रो भनेको यस्तै हो, यस्तै हो। यो चाहिँ हेर्नु त यत्रो यो पुरा यसो उस्तो भएको छ, कम्ता ठुलो रुख छ अनि लडेकै छैन फेरि। यो आगोले चाहिँ उ गरेर क्या मुनि, अब आगोले मुनि मुनि खायो, भित्र ढोटेर रहेछ, ढन्डर ढन्डुर ढिन्डिर रहेछ। अनि त्यो अहिले चरा खुरु चरा भयो कि यहाँबाट, यो उल्लु हो कि टुल्लु हो भन्छ है। खोला बाढी यत्रो छ, बाढी आएको छ हौ, बाढी आएको छ। बाढीमा आज बाढीमा थकौली ल्याउनु पर्ने रहेछ, फेरि थकौली ल्याएको भए मैले माछा मार्थेँ नि आज।
कसम माछा मार्थ्यो, दामी माछा मार्थ्यो है। है है, खोलाबाडी कत्रो, खोलाबाडी कत्रो हेर्नु त ल। ट्याङ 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 ट्याङ। है है। सँगसँगै कुकुर पनि छ है, बाख्रा चराउँदै। ल खान मङ। अझै गोपाल ठुलो छ के। अब ए खोला यत्रो छ, तर म यहाँ के अरे म यहाँ पौडी खेल्यो भनेर चाहिँ तपाईँहरूले पनि यस्तो चाहिँ निर्णय नलिनु होला, यस्तो निर्णय नलिनु होला। किनकि अब म त अब पहिलादेखि नै अब यो पौडी खेलेर हिँड्थेँ नि त, पौडी खेलेर हिँड्थ्यो, तर योभन्दा ठुलो त म पनि सक्दिनँ नि त होइन। अनि त्यही भएर है त मैले बिहान माछा मारेको यही यो यतै यो छेउछेउ गएको थिएँ, यो छेउछेउबाट उता गयो, उताबाट ऊ माथि पुग्यो, ऊ माथि पुगेपछि चाहिँ त्यो माथिको यता अलि यता चाहिँ ओ के पहिरो आएको थियो है। ए खोला कम त ठुलो छ त, बाफ्रे बाफ्रे बाफ्रे। बढी देखाएको बढी भएको भएर भालै भोरा बखुरा दह्रो छ। अस्ति न चाहिँ मेरो के भन्दाखेरि मैले बाख्रा चराउन आउँदाखेरि मेरो बोका चाहिँ, मेरो अब बाख्राको बोका चाहिँ हराएको थियो कि मेरै भनौँ न होइन। अब त्यो चाहिँ उयो पाखातिर हराएको थियो, उयो ठ्याक्कै यो पाखातिर यता यो भिरतिर कता गयो पनि अब खोज्यो, यो भिरतिर सबै घुम्यो, अनि उयो यता यता गयो, यहाँबाट उयो खोल्साबाट माथितिर गएर ऊ त्यहाँ निस्किन गयो। म ठ्याक्कै त्यहाँ भन्दा नि उता चाहिँ रहेछ, म ऊ माथि चाहिँ रहेछ, ऊ माथि चाहिँ निस्किनु गएको रहेछ। हो त्यहाँ निस्किनु गयो, त्यहाँबाट खोज्यो भेटेन। अनि त्यतिखेर खोइ हरायो, अब हराएको हराइ भयो, भेटेन। अब त्यही हो। अनि त्यही हो, अब चाहिँ झ्याउ पनि लाग्यो, अल्छी लाग्यो। भ्लग चाहिँ मैले किन भन्दाखेरि भ्लग चाहिँ मैले किन भन्दाखेरि मेरो मोबाइल चाहिँ अब बिग्रियो भनौँ न, बिग्रियो होइन। कस्तो भन्दाखेरि त्यो अस्ति नै मैले ब्याट्री चेन्ज गरेको थिएँ। ब्याट्री चेन्ज गर्दाखेरि त्यो ब्याट्रीमा चाहिँ गम लगाएन रहेछ कि। यो हान्छ है यसरी, कस्तो उफ्रियो। पावरले हानेन नि त मैले, पावरले हानेको भए जान्थ्यो। ल मिनी मिनी खसी हान्न आएको यसले हान्न। ल चट्ट पर्यो। बाख्राहरू चाहिँ त्यहाँ छ कि पुरै चरिरहेछ होइन, आनन्दले म चाहिँ यहाँ बसिरहेछ। त्यो घ्याप्रिङ अनि ऊ यहाँ चाहिँ कुलो खनेको छ कि यो भत्किसकेर यो एकचोटि यो पहरै झर्दाखेरि खोलै थुने अरे कि, त्यतिखेर म थिएन होइन यहाँ चाहिँ। अनि पुरा ऊ यहाँबाट चाहिँ सर र र र र र ट्याक्कै कुलो निकालेको छ कि यहाँ चाहिँ किनभने विद्युत होइन, जलविद्युत निकालेको थिएँ। जलविद्युत निकाल्दाखेरि अब छ हो, देखाउँछु तपाईँहरूलाई पनि। हो उयै हो कुलो, ल ठ्याक्कै यो सबै होइन। अनि यसो के अरे यहाँ कति 2 वर्ष जति चाहिँ बाल्यो होला बत्ती, त्यहाँदेखि चाहिँ बालेर त्यहाँदेखि त उयो हो तलको त्यो उयो सेतो बगर ठ्याक्कै यो उयो सेतो बगरहरू आउने त्यो रोड खन्दाखेरि के के हुने के खत्तम, त्यहाँदेखि त छैन। अनि त्यहाँदेखि 2 वर्ष चाहिँ बाल्यो, त्यहाँदेखि भर्खर भर्खर एक वर्ष भयो यहाँ बत्ती आएको पनि, हाम्रो केन्द्र लाइन आएको पनि। अब केन्द्र लाइन आएको कि नआएको, ए पानी पर्दा यस्तै झ्याप झ्यापी जान्छ, के थाहा उता लोड सेडिङ बढाएको के अरे बढाएको हो कि घटाएको केही थाहा भएन भने त अब लोड सेडिङ हेर्नुपर्छ। लोड सेडिङ त अब कति जान त 10 मिनट 15 मिनट चाहिँ जान्छ होइन। अहिले चाहिँ फेरि यो बर्खाको टाइममा चाहिँ पानी पर्दा चाहिँ लास्टै गाह्रो कि। राति फेरि पानी के अरे राति पानी ठुलो परेको थियो। अब खै अहिले चाहिँ बत्ती पनि छैन। अब नेटवर्क त आएको छ, खै के हो कुन्नि। अब ऊ तल चाहिँ छोरी, त्यहाँ छोरी पुगेछ त्यो चाहिँ छोरी। अब छोरी छोरी छोरी, this is my छोरी, this is my daughter, okay. ओ त्यहाँ मान्छेहरू गइरहेछ, त्यो मान्छेहरू चाहिँ बाटो सोध्दैछ कि। म चाहिँ हिजो अस्तिको दिन रहेछ। अनि मैले त्यो यो चाहिँ हाम्रो झ्याप्रिङ ढुङ्गो होइन, what is this हो। अनि अहिले चाहिँ पानी परिरहेको छ, हल्का हल्का पानी परिरहेको छ। यो जहिले पनि पौडी खेल्ने चाहिँ त्यहाँ थियो, त्यहाँ अहिले त्यो बिचमा ढुङ्गा पऱ्यो ठ्याक्कै त्यही होइन। अनि हामी माथि डाँडा, यो डाँडा सब पुगेका छौँ। चाहिँ यो खोलामा हामी माछा मार्थ्यौँ हिउँदोमा, अहिले चाहिँ बर्खा लाग्यो। बर्खामा अब यो त अलिक सानै छ खोला होइन, अझ ठुलो आउँछ। झोला सोला सब भिजेछ, छाता नि यहीँ छ, म पनि हिँड्दैछु होइन। ए ए ए अब चाहिँ आज चाहिँ म खेत खन्दै होइन, यो चाहिँ मैले हिजो जोतेर सकेँ होइन। अनि आज चाहिँ यो आली आली सर भन्दैछु। अनि पसिना नै पसिना भइरहेको छु अहिले चाहिँ। अनि पारीतिर चाहिँ घाम लगाइरहेको छौँ। यहाँ चाहिँ अलिकति त्यो माथि घामले यो बादलले छेकिएको छौँ। अनि त्यो यहाँ फुच्चे यो चाहिँ बज्यैलाई पैसा माग्यो अरे, आमालाई पैसा माग्यो अरे, अनि म खन्छु भनेर हिँडिरहेको छु। ए बच्चाहरू यहीँ छ, यहाँ टक्क मोबाइल हेर्दैछौँ। अनि मेरो चाहिँ के भइरहेछ भन्दाखेरि यो यसरी देखाउँदाखेरि अलि हुने हुन्छ। यो के भएको छ भन्दाखेरि मेरो मोबाइलको क्यामेरा पनि बिग्रिएको छ कि है, पुरा डन्डा यसरी हल्लिन्छ कि त्यो होइन, जुम गर्दा चाहिँ हल्लिँदैन, यत्तिकै राख्दा त हल्लिन्छ। सो अब हेर्दै गर्नु होला ब्लग चाहिँ। अब ल्याउनु त ल्याउँछु, अब त्यही हो होइन। यो चाहिँ मेरो झार काट्ने मेसिनको ऊ यहाँ रहेछ खै त, यहाँ चट्टै कसो छिनेको थियो कि यो यसरी छिनेको थिएँ, दामी भएर छिनेको थिएँ यो। त्यो धेरै पनि छैन, थोरै हो। अब कहिले हुन्छ हेरौँ, खेत जोताइ कस्तो हुन्छ है त। म चाहिँ आज यस्तै हो। अनि मेरो खन्ने चाहिँ यही हो होइन, अब खन्छु है त। अब हाम्रोतिर चाहिँ अब खेत खन्ने भनेको यसरी हो। अब अरूतिर चाहिँ थाहा छैन कसरी खन्छ। अब यति थोरै बाँकी छ, त्यही हो। म चाहिँ अहिले उता के अरे बाख्रा चराउनु गइरहेको छु ठुलो जङ्गलमा होइन। जङ्गलमा अब बाख्रा चराउने यताउति छौँ। हाम्रो यस्तै हो। अनि बाख्रा हुँदैछ, जङ्गल ठुलो छ, यहाँ चाहिँ हामी हिँड्दै पनि छौँ है। ओके गाइज, तपाईँहरूलाई थाहा छ के भन्दाखेरि यो जुन उयस यो यसको जुन यो यसको डोरी निकाल्ने, अहिले त अब अहिलेको बच्चाहरूलाई त थाहा छैन होइन। अब के भन्दाखेरि यसको चाहिँ डोरी निकाल्छ कि यसको पात उयो यही हो, यो टाटा हो कि के भन्छ होइन। अनि हामी चाहिँ टाटा नै भन्छ यसको। पहिला पहिला बुढाहरूले यसको डोरी निकाल्थ्यो कि होइन, यसको डोरी निकाल्थ्यो। अहिलेको बच्चाहरूलाई थाहा छैन होइन। अब किन भन्दाखेरि यसको पहिला पहिला चाहिँ यसको डोरी निकाल्थ्यो बुढाहरूले होइन। अनि अहिले हामीले पनि छोड्यो। अब हामीले पनि छोड्यो भन्दा नि अहिले अब हामीले चाहिँ यस्तो अब डोरी निकालेनौँ होइन। अब हाम्रो बुवाहरूले अब के अरे अब त्यो अङ्कलहरूले चाहिँ निकाल्नु भएको थियो। अनि किन भन्दाखेरि यसको डोरी चाहिँ यस्तो डेन्जर आउँछ कि, यस्तो डेन्जर आउँछ होइन, यस्तो डेन्जर आउँछ। यो चाहिँ यस्तो टाइपको हुन्छ है, ए ठ्याक्कै यो टाइपको हुन्छ है। जुन अब खै कसरी देखाउनु त, मन भयो क्लियर आउँछ यसको डोरी होइन। यस्तो बलियो हुन्छ, यस्तो बलियो हुन्छ, खतरा बलियो हुन्छ कि यो पानीमा भिजाउँदा पनि। अनि यो के भन्दा के भन्छ नि त्यो ढुङ्गाले चेप्दाखेरि त नाइलनको डोरी, त्यो प्लास्टिकको डोरीहरू त प्ल्याच प्ल्याच जान्छ नि, यो जाँदैन कि। यो चाहिँ कस्तो भने चेप्टो भएर बस्छ होइन, पुरै थिचिएर त्यो चेप्टो हुन्छ, बरु चुट्दैन कि यो चाहिँ। अब हेरौँ, म पनि निकाल्ने कोसिस गरिरहेको छु, ट्राई, let's see के हुन्छ होइन। ओके, देखाउँछ है त तपाईँहरूलाई एकछिनपछि। डोरी चाहिँ यसरी निकालेको हुन्छ हेर्नु, ल टक्कै यो होइन। त्यो मलाई पनि मैले पनि आउँदैन होला भनेको बुढोले त्यो गरेको हेर्दाखेरि हेरेर नि मैले गरेको आउँदो रहेछ डोरी चाहिँ। अनि यो डोरी चाहिँ यो माथिको बोक्रा चाहिँ फ्याल्ने होइन, भित्रको त्यो काठ पनि फ्याल्ने, अनि त्यो काठ र बोक्राको बिचकोमा चाहिँ हामीले यो डोरी निकाल्ने। यति बलियो हुन्छ कि यो होइन, धेरै बलियो हुन्छ कि यो, धेरै बलियो। अहिले चाहिँ पुरा अँध्यारो भयो होइन, पुरै अँध्यारो भएको छ कि, पुरै अँध्यारो भएको छ। अलिकति यो क्यामेराले गर्दा मात्र हो, नभए त यहाँ बाख्राहरू देख्नु छोड्नु लाग्यो। पानी चाहिँ ठुलो डेन्जर पानी पर्ला है, अब बाख्रा लानुपर्ने हुन्छ होइन। बाख्रा एक घन्टा नि चराउन नपाउने भइयो होइन, त्यही भएर त्यही हो। अब बाख्राहरू चाहिँ यहीँ छ। अब यस्तो जङ्गलभित्र चाहिँ ठुलो छ जङ्गल, यसलाई चाहिँ खोइ के भन्छ पनि, अब तामाङ भाषाबाट थर एउटा हुन्छ कि, एउटा थरलाई चाहिँ के भन्छ भन्दाखेरि हामी मोक्तान भइयो होइन। अनि एउटा थिङ भनिन्छ कि, हो त्यो थिङ भनिन्छ। अनि थिङला होप भन्यो कि के अरे भनिन्छ कि यो गहिराई के यो गहिरोलाई चाहिँ, अब यो खोल्सालाई चाहिँ अनि थिङ खोल्सा होइन, खै थिङ खोल्सा, थिङ खोल्सा, थिङ खोप भन्छ, त्यही हो है। थिङ कुनैले होरोप भन्छ, कुनैले के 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 भन्छ, हामीले थिङ खोल्सालाई होइन थिङ खोल्सा भनिन्छ, त्यही हो है त। ल पानी पर्ला आयो, अनि हामी चाहिँ बिस्तारै जान्छु होला है त। ओके। त्यता चाहिँ पुरा पानी परिरहेको छ होइन, अनि पानीमा लुत्रुक्क भिजिया छ यो फुच्चे। अनि अब भनौँ त के भनौँ, अनि म चाहिँ यस्तै हो है त। लागेको छु बिस्तारै, बाख्रा यतै बिस्तारै चराउँ भनेर हिँडिरहेको छु। अब त्यही हो, खासै अर्को केही छैन। झोला छ यहाँ पछाडि अर्को झोला टक्क लाएर होइन, हिजो लुटुक्कै हिजो। अनि त्यही हो है। ल आकाश चाहिँ पुरा पड्किरहेको छ कि, ड्याङ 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 गर्दै होइन। अब पानी परेको छैन अहिले चाहिँ, अनि पानी परे नपरेको ठाउँमा चाहिँ बाख्रा चराउँदै यहाँ चाहिँ यस्तै है त। यो चाहिँ के अरे यहाँ चाहिँ ठ्याक्कै च्याउ रहेछ, मैले ल्याप्पै टिपेँ कि यो, खै त कहाँनिर कहाँ यहाँ टिपेँ च्याउ। यो च्याउ चाहिँ अन्डा च्याउ भनिन्छ हामीले। मैले कहाँनिर टिपे हो भन्दाखेरि यहीँ थाहै भएन कि कस्तो यहाँ कहाँनिर टिपे। ए मैले यहाँ टिपेँ, यो यहाँ यसमा ठ्याक्कै यहाँनिर टिपेँ। यो चाहिँ अन्डा च्याउ है। ल अनि यो जङ्गली च्याउ हो कि यो जङ्गली च्याउ हामीले टिपेर खाइन्छौँ। पहिला पहिला दामी टिप्थ्यो, अनि पकाउन जान्दैन थियो कि त्यो होइन, त्यो टिप्थ्यो। अनि के गर्थ्यो भन्दाखेरि झोल यति बनाउँथ्यो, हामीले झोलसँग खान्थ्यौँ, झोल बनाउँथ्यो खान्थ्यो कि यो च्याउ। अनि यो चाहिँ च्यान डाँडा। ए अहिले नि यो कालो कोइलाहरू छ, चुङ्गो कालो कोइलाहरू छ यहाँ, मान्छे जलाएको कोइलाहरू। यो चाहिँ च्यान डाँडा। अनि यो तलतिर चाहिँ पुरा पानी परिरहेको छ तलतिर होइन। आज मैले मोबाइल ल्याएन, अनि आज मैले गोप्रोले नै खिचिरहेको छु। मोबाइल ल्याएको भए जुम गरेर देखाउनु मिल्थ्यो। त्यही हो, बाख्राहरू आएछ यता, अब बिस्तारै उता धपाउनुपर्छ फेरि। त्यही हो है त।